मीन राशिका मित्रहरू, तपाईहरुको लागि शनिको आद्य साढे साती, तपाईको राशिमा राहुको गोचर अनि तृतीय भावमा देवगुरु बृहस्पति र सप्तममा केतु वर्षभरि, अनि बीचमा अन्य ग्रहहरूको उतराव चढाव। समग्र वर्ष तपाईको लागि के लिएर आएको छ, कतिको शुभ कतिको अशुभ छ, उपाय भिडियोको अन्तिममा पनि राखिदिएको छु। उपाय गर्नुहोस्, कष्टबाट बच्नुहोस् अनि आफ्नो वर्षभरिको ग्रहको गतिविधिहरू यस भिडियोमा राखेको छु, पुरा हेर्नुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु 2081 सालको वार्षिक राशिफल, जस अन्तर्गत आज अन्तिम राशि मीन राशिको पालो रहेको छ। र कस्तो छ मीन राशिको लागि वैशाखदेखि, वैशाखको त आज पहिलो हप्ता त करिब बितिसक्यो, अब आउने चैतसम्म तपाईको लागि कस्तो छ, सम्पूर्ण 12 महिनाको गतिविधि, मुख्य ग्रहहरूको गोचर, त्यसको प्रभाव, सावधानी कहाँ, सम्भावना कहाँ, यी सबै चिजहरू यहाँलाई मैले जानकारी गराउने छु यस भिडियोमा। र कुन कुन ग्रहहरूको कहाँ कहाँ रहेर तपाईको वर्षभरि कसरी प्रभावित तपाईको जीवनलाई, तपाईलाई र तपाईको जीवनलाई प्रभावित तुल्याउने छ यी ग्रहहरूले, यसको बारेमा नै संक्षिप्त जानकारी गराउनेछु। मित्रहरू, तपाईहरूलाई जानकारीको लागि मैले यसपटक लामो समयसम्म म करिब करिब बिमार रहेँ। लामो समय 7 महिनादेखि गोडा फ्र्याक्चर, बिस्तारामा केही गर्न नसक्ने अवस्था। यतिखेर भगवानको कृपा निर्देशन भयो कि यो समयलाई व्यर्थ नफ्याँक, केही गर भनेर। अनि जीवनका यस्ता क्षणहरू थिए, लेख्दै छोड्दै लेख्दै छोड्दै गरिएका केही मेरा रचनाहरू, कृतिहरू थिए, त्यसलाई चाहिँ संस्थागत गर्नको लागि मैले सोच बनाएँ र केही गीतहरू, महत्त्वपूर्ण गीत मान्छेले भन्नलाई एकजना ज्योतिषाचार्य, एकजना पण्डित, कर्मकाण्डी पण्डित अनि धर्मशास्त्रको विद्यार्थी गीत लेखेर बसेको छ भन्न पनि भयो। तर गीत भनेको जीवन हो। गीत र सङ्गीत भनेको यहाँभित्र पूर्ण जीवन हुन्छ र जीवन र जगतलाई भावदेखि टच गरिएका शब्दले सधैँ जीवान्त राख्दछ। सङ्गीतले, सङ्गीत जीवित हुनुपर्छ, त्यो भित्र शब्दभित्र जीवन हुनुपर्छ र त्यो जीवन सधैँ जीवित हुनुपर्छ। मान्छे मन नरहँदा पनि ती शब्दहरूभित्र रहेको जीवनले मानिसलाई केही न केही दिइराखोस्, केही न केही निर्देशित गरिराखोस्, प्रेरणा दिइराखोस्, शिक्षा दिइराखोस्। यो चिजलाई मध्यनजर राखेर मैले जसरी सकेँ यथामतिले मैले गीतहरू रेकर्डहरू गराएको छु। देशका चर्चित सिङ्गरहरूले चाहिँ आवाज दिनुभएको छ, स्वर दिनुभएको छ। प्रमोद खरेलजीको आवाजमा छ, अनि हाम्रो चाहिँ शिव परियारको स्वरमा छ, अनि त्यसै गरी हाम्रो भजन गायक दिवाकर भण्डारीको आवाजमा स्वरमा पनि छ। युवा गायक, चर्चित गायक निशान भट्टराई लगायतकाको दीपक लिम्बू जस्ता चर्चित युवा गायकहरू को चाहिँ स्वरमा उहाँहरूले स्वर दिनुभएको छ। अनि त्यसै गरी सङ्गीत चर्चित कलाकारहरूको रहेको छ र सकेसम्म यसलाई राम्रो बनाऊ र यो गीतले जीवन दियोस्, तपाईँहरूलाई केही न केही तपाईँहरूको मनमा, तपाईँहरूको भावनामा टच गरोस् र म नरहँदा पनि यो गीत जीवित रहोस्, सधैँ रहोस् र सदाबहार रहोस् भन्ने मलाई युगीन गीत बनोस् भन्ने मेरो चाहना छ। स्वरूपराज आचार्यले पनि स्वर दिनुभएको छ मेरा गीतहरूमा। अनि यी सबै गीतहरू मेरा एकल रचनाका गीतहरू विभिन्न कलाकारहरूको स्वरमा मैले यसै च्यानलबाट अपलोड गर्ने। यो च्यानललाई मैले तपाईहरुलाई पटक पटक भन्ने गरेको छु। इभन म प्रविधिमा पर्फेक्ट छैन, यहाँहरूले कहीँ लेखेका उसको पनि मैले जवाफ दिनलाई असमर्थ भएँ होला, लाइक रियाक्ट गर्न पनि यहाँहरूको कमेन्टमा भ्याइनँ होला, सकिनँ होला।
अनि त्यसमा पनि म क्षमा प्रार्थी छु मित्रहरू। अनि तपाईहरूलाई नै मेरा कलाकृतिहरू जे जति छन् ती सबै तपाईहरू माझमा नै पस्कौँ भन्ने धेरै हेतुले मैले यही च्यानलमा आज पहिलो बुझ मायालु भन्ने प्रमोद खरेलजीको स्वरमा रहेको हाम्रो चाहिँ वरिष्ठ गीतकार कीर्ति नेउपानेजीको चाहिँ यसमा सङ्गीतकार उहाँको चाहिँ सङ्गीत रहेको छ र भिडियो हाम्रो चाहिँ डाइरेक्टर मेरो प्रिय मित्र कृष्ण रूपा हेतीजीको डाइरेक्सनमा चाहिँ भिडियो बनेको छ र भिडियोलाई राम्रोसँग तपाईहरूले हेर्नुहोला। अन्य गीतहरू पनि तपाईँको हाम्रो अडियो प्लेटफर्मको माध्यमबाट भिडियोहरू बिस्तारै निर्माण हुँदैछन्, तपाईँहरू सामुन्ने राखौँला। भिडियो बनाउने स्क्रिप्टहरू पहिला चाहियो, स्क्रिप्ट बनाउँदैछु ताकि गीतको भाव र शब्द नमरोस् भनेर। अनि त्यसले गर्दा मलाई विश्वास छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ यो विधामा पनि। यो डिफ्रेन्ट हो, तर यसले तपाईँहरूलाई आह्लादित बनाउनेछ, आनन्दित बनाउनेछ भन्ने मैले आश र विश्वास लिएको छु। अनि यो भिडियो आज मात्रै मैले एउटा पहिलो बुझ मायालु भन्ने गीतको चाहिँ शीर्षक राखेर भिडियो अपलोड भएको छ, नछुटाइकन हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, मित्रहरूसम्म पुर्याइदिनु होला, यो मैले यहाँहरूलाई अनुरोध गरेँ। अब मित्रहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, स्वदेश विदेश जहाँबाट पनि, यो च्यानललाई अब अलिकता विस्तृत ढङ्गबाट मैले प्राविधिक मित्रहरूको साथ लिएर पनि यो च्यानललाई अलिकता बृहत बनाऊँ, ज्ञान तपाईँहरू सबैसम्म पुर्याउँ। मैले नजानेर मित्रहरू ज्योतिषमा च्यालेन्ज गर्छु, रुद्रनाथ अधिकारी विद्वानहरूलाई च्यालेन्ज होइन, ज्योतिष शास्त्रमा र यस सम्बन्धीमा आजसम्म रुद्रनाथ अधिकारीको च्यानललाई हेर्नुहोस्, तपाईँहरू जो जोडिनु भएको छ हेर्नु भएको छ, मैले प्रविधिमा यसलाई लार्ज बनाउन सकिनँ, जो जोडिनु भएको छ भावदेखि अर्ग्यानिक मित्रहरू हुनुहुन्छ, अब यसलाई अलिकति विस्तृत गर्ने सोच पनि बनाएको छु। तपाईँहरूको साथ सहयोगको मलाई आवश्यक छ, किनभने यो विधा, यो विद्या, यो मेरो ज्ञान, मैले प्राप्त गरेको अनुभव, ज्ञान, शिक्षा जे पनि छ यो तपाईँहरूसम्म रहिराखोस् र अघिल्लो पुस्तासम्म रहिराखोस्। ज्योतिषमा रुचि राख्ने आगामी पुस्ताले पनि कमसेकम प्रेसिडेन्सी बन्नोस्। खोज्दा रुद्रनाथ अधिकारीले बोलेका शब्दहरू र यी तपाईँहरूलाई पस्किएका यी सबै चिजहरू यथारूपमा प्राप्त गरून् र यसलाई एउटा लेसनको रूपमा अघिल्लो पुस्ताले ग्रहण गरोस् भन्ने मेरो रहर, इच्छा र उत्कण्ठता छ। यसलाई तपाईँहरूले पुरा गर्दै आउनुभएको छ, अब विस्तृत रूपमा अझै पुरा गर्नुहुनेछ, मलाई साथ सहयोग प्रदान गर्नुहुनेछ, यो मैले अनुरोध गरेँ। अब आउनुहोस् मित्रहरू, मीन राशिका मित्रहरू, तपाईँहरूको लागि समग्रमा यो कालयुक्त नाम गरेको संवत्सर 2081 कस्तो छ त, तपाईँको लागि के लिएर आएको छ, यसबारेमा विस्तृत रूपमा वर्षभरि तपाईँलाई प्रभाव पार्ने चार ग्रहहरू र बीचबीचमा अन्य ग्रहहरूको गोचरीय प्रभाव समेत म तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। सर्वप्रथम शनिबाट सुरु गरौँ। शनि द्वादश भावमा छ। द्वादश भावको शनिको नीच दृष्टि तपाईँको यहाँनिर तृतीय दृष्टि, शनिको तृतीय दृष्टि यहाँ चाहिँ तेस्रो दृष्टि बृहस्पतिमा परेको छ र लग्नमा तपाईँको लग्नमा नै मीन राशिमा राहुको गोचर भएको छ, वर्ष पर्यन्त रहनेछ र केतु सप्तम स्थानमा रहनेछ। त्यसै गरी शनिको साढे साती आदेश साढे साती पनि सुरुवात भइसकेको छ र यो वर्षभरि नै अझै कयौँ वर्ष तपाईँको राशिलाई शनिको साढे सातीको प्रभाव रहनेछ मित्रहरू। यसमा तपाईँको राशि स्वामी मुख्य भूमिका तपाईँको राशि स्वामी देवगुरु बृहस्पतिको रहन्छ। जुन बृहस्पति तपाईँको राशिको स्वामी हो, स्वयं ऊ शत्रु राशिमा गोचर गर्नेछन् यो वर्षभरि नै वैशाखको 17 गतेबाट उपरान्त। अनि अब आउने वर्ष तपाईँलाई कुन कुन ग्रहले कस्तो प्रभाव पार्ला भन्दा सबभन्दा पहिला शनिबाटै म सुरु गर्छु। यो शनिले ओभरअल बाह्रौंको शनिले के दिन्छ भन्दा विदेश सम्बन्धीको कार्यमा सफल बनाउँछ। यदि तपाईको लग्न कुण्डलीमा शनिको बलाबलको स्थिति राम्रो छ भने, यदि बाह्रौंमा शनि पीडित छ, कुनै पाप ग्रहद्वारा पीडित छ या शत्रु राशिमा छ भने यसले जेल यात्रा पनि गराउँछ, मुद्दा मामिला झन्झटहरू दिन्छ। तर यदि लग्न कुण्डलीमा पनि र नवांश कुण्डलीमा पनि यसको बलाबलको स्थिति राम्रो छ भने, विशेष गरी लग्न कुण्डलीमा शनिको स्थिति राम्रो छ भने यसले विदेशको कार्य अवश्य गराउँछ। बाह्रौंमा शनिको गोचर हुँदा 8-12 को शनिले विदेशको कार्यहरू सम्पन्न गराउँछ। अन्य चिजहरू कष्ट हुँदैन भन्ने होइन, धन खर्च होला अनि अलिकता वाद विवादमा पर्न पर्ला, तथापि पेटको समस्या होला, तथापि विदेशसँग सम्बन्धित काम, विदेशबाट लाभ, विदेशसँग सम्बन्धित कार्यहरूमा सफलता दिन्छ। यसले विदेश यात्रा गराउँछ। त्यसै गरी लग्नको राहु तपाईँलाई, लग्नको राहुले तपाईँलाई विभिन्न प्रकारका बिमारीहरू दिन सक्छ, भ्रमहरू दिन सक्छ। अनि तपाईँका दिमागमा, तपाईँको सोचमा, विचारमा लग्न भनेको तपाईँ हो र तपाईँमा यसले कैयौँ प्रकारका भ्रमहरूको सिर्जना गर्न सक्छ। र यसले सातौँमा केतु लग्नमा राहु या लग्नमा राहु सातौँमा सातौँमा राहु लग्नमा केतु भयो भनेदेखि यसले अलिकता यो गरिबी योग, दरिद्र योग पनि निर्माण गर्दछ। यसले धनको काफी क्षति गर्छ। पति पत्नी वा लाइफ पार्टनर पनि अलिकता कष्टको मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ। त्यसैले गर्दा तपाईहरूले उपाय मैले यो भिडियोको अन्त्यमा राख्नेछु, उपायलाई ध्यान दिनुहोला। तपाईको देवगुरु बृहस्पति तृतीय भावमा, पञ्चम र तृतीय भावमा देवगुरु बृहस्पतिले सोचे जस्तो फल दिँदैनन्। त्यो पनि शत्रु राशिमा। शत्रु राशिमा देवगुरु बृहस्पति अन्य ग्रहको तुलनामा शत्रु राशिमै हुँदा पनि नरम हुन्छन्। त्यति अन्य ग्रहहरू जसरी शत्रु राशि नीच राशिमा हुँदा जति क्षति गर्छन् देवगुरु बृहस्पतिले अवश्य गर्दैनन्। तर शत्रु राशिमा हुँदा 50% शक्ति त्यो राशिको त्यो भावमा जुन भाव को चाहिँ अधिपति, जुन भावमा जुन ग्रह छ त्यसको अधिपतिले लैजान्छ भनेको छ, भावेशले लैजान्छ। त्यसले गर्दाखेरि यहाँ शत्रुलाई बलियो बनाउँछ, भ्रातृ दाजुभाइमा बेमेलको स्थितिहरू बनाउला अनि अलिकता यस्तै किसिमको मिसअन्डरस्ट्यान्डिङहरू यसले बनाउला। देवगुरु बृहस्पतिको तपाईँको छैटौँ घरमा पञ्चम दृष्टि रहन्छ, त्यसपछि नवम घरमा सप्तम दृष्टि रहन्छ अनि तपाईँको एकादश भावमा, यहाँबाट एकादश भावमा नवम दृष्टि रहन्छ देवगुरु बृहस्पतिको। आयमा भने नीच दृष्टि छ एकादश भावमा। त्यसैले गर्दा तपाईँलाई के गराउँछ त यसले भन्दा देवगुरु बृहस्पतिले आर्थिक क्षेत्रमा तपाईँको बलियो स्थिति देखिँदैन, आर्थिक तङ्गी रहनेछ। अब तपाईँलाई उपायहरू त मैले भनिहालेँ, अन्तिममा म तपाईँलाई उपायहरू सबै उपायको अक्षरश पालना गर्नुहोस्। निश्चित रूपमा तपाईँलाई छत खस्ने दिनमा इँटा खस्ला, खुट्टा भाँचिने दिनमा औँलोमा चोट लाग्ला, प्रभाव त हुन्छ नै, तर उपाय गर्दाखेरि तुल बच्छ। यति बुझ्नु पर्यो, बार बार भयो भने तुल बच्छ निश्चित रूपमा। अनि अब तपाईँलाई वैशाख 11 गतेदेखि जेठको 18 गतेसम्म राहु मङ्गलको अङ्गारक योग पनि तपाईँको राशिमा बन्दैछ। अनि यसले के गर्छ भने यो निवारण गर्न आवश्यक छ, त्यतिखेर सतर्क रहनुहोला। यसले के गर्छ, लग्नमा अङ्गारक योग बन्यो भने दुर्घटना, एक्सिडेन्ट, डिप्रेसन अनि कैयौँ किसिमका विस्फोटक कार्यहरू हुन सक्छ, चोट चपेट, अपरेसन आदिको सम्भावनाहरू हुन्छ। यो समयमा निकै ख्याल गर्नुहोस्। राहुको र मङ्गलको मन्त्र अवश्य जप्नुहोला, साथमा तपाईँको राशि समेत देवगुरुको मन्त्र पनि जप्नुहोला। वैशाख 17 गतेदेखि राशि स्वामी तृतीय भावमा गोचर सालभरि नै गर्नेछन् र शनिको दृष्टि यसमा रहनेछ। अनि जसले चाहिँ शनिको दृष्टि रहने भएकाले शनिको नीच दृष्टि द्वितीय भावमा यहाँ रहन्छ। अनि यसले चाहिँ के गर्छ भने धनको अभाव र बन्धु बान्धवमा असहयोगको स्थिति, मिसअन्डरस्ट्यान्डिङको स्थिति, द्वितीय भावमा पर्ने, धन भावमा पर्ने मेषमा शनिको निच दृष्टि हुन्छ, तृतीय दृष्टि यहाँ परेको छ, ख्याल गर्नुपर्छ। बन्धु हानि, कुटुम्ब हानि अनि धन हानि यसले गराउन सक्छ। त्यसै गरी अब तपाईँको कैयौँ चिजहरूको मैले यहाँलाई संक्षिप्तमा भिडियो लामो हुन्छ, म त्यसप्रति पनि सचेत छु। त्यसैले गर्दा तपाईँ अलिकति ख्याल गर्न पर्ने कुराहरूमा एकदमै गम्भीर रहनुहोस्, किनभने कुनै पनि दृष्टिकोणबाट तपाईँको लागि यो वर्ष त्यति धेरै शुभ देखिएको छैन मित्रहरू। एक त आद्य साढे साती, राहुको गोचर, अङ्गारक योगको निर्माण, कैयौँ चिजहरू भइरहेका छ। त्यसैले गर्दा सावधानी भन्न चाहन्छु। अब मित्रहरू तपाईँहरूको लागि वैशाख सुरु हुँदै वैशाख 1 गतेबाटै शनिको निच दृष्टि सूर्यमा पर्दैछ। यसले पनि तपाईँलाई अलिकति तनाव अवश्य दिन्छ। यसले तपाईँलाई परिवारमा कलहक्लेशको स्थिति, व्यर्थको भागदौड र व्यवसायमा तनाव, परिवर्तनको अवस्थासम्म सिर्जना गर्न सक्छ। यो महिना तपाईँले सूर्यलाई निरन्तर अर्घ दिनुहोला। वैशाखको महिना, वर्षको सुरुवातको महिना नै तपाईँको लागि अलिकति तनावको महिना रहन सक्छ मीन राशिवालाको लागि। त्यसै गरी जेठको महिनाले अलिकति सुधार ल्याउनेछ तपाईँलाई, बिग्रिएको कार्यहरूमा सुधार अनि भाइलाई कष्ट। सूर्य थर्ड हाउसमा जाँदाखेरि, पञ्चम हाउसमा जाँदाखेरि पञ्चममा दाजुहरूलाई र तृतीय भावमा भाइलाई कष्टको स्थितिहरू बन्छ अथवा भाइबाट पीडा पनि बन्न सक्छ। अनि परिवारमा आनन्द मङ्गलको स्थितिहरू थर्ड हाउसमा सूर्य जाँदाखेरि मङ्गल कार्यहरू हुन्छन् अनि परिवारको साथ सहयोगको स्थितिहरू हुन्छ। दाजुभाइमा बिग्रिएको सम्बन्धमा सुधारको स्थितिहरू सुरु हुन्छ, सम्बन्ध सुमधुर उन्मुख हुन्छ। जेठको महिनाले अलिकति तपाईँलाई राम्रै सङ्केत गर्नेछ र उच्च पदस्थ व्यक्तिहरू अथवा उच्च व्यक्तिहरूको चाहिँ साथ सहयोग र सम्पर्कले तपाईँको लाभको स्थितिहरू बन्नेछ। केही बिग्रिएका कामहरूमा सुधार हुनेछ। भागदौड अत्याधिक रहे तापनि यो महिना तपाईँको लागि बरु लाभको स्थिति बन्छ जेठको महिना। अब तपाईँको असारको महिना तपाईँको लागि कस्तो छ भन्दा असारको महिना विदेशसँग सम्बन्धित कार्यमा प्रगति रहनेछ। शनिको साढे सातीको कारणबाट मन चाहिँ अशान्ति नै रहनेछ। प्रारम्भिक साढे साती छ, निश्चित रूपमा मन अशान्त गराउनेछ यसले। र जमिन जायदाद सम्बन्धीको केही वाद विवादको स्थितिहरू पनि सिर्जना गर्न सक्छ। तर जमिन जायदाद सुख साधनमा खरिद गर्ने, जोड्ने यस्तो किसिमको चाहिँ ऊ आइदिन सक्छ तपाईँलाई। अनि जायदाद सम्बन्धी केही समस्या उत्पन्न भए पनि यहाँ खरिदारीको स्थितिहरू बन्छ। अब तपाईँको जुलाईमा पनि साढे साती तपाईँको रहिरहेको छ अनिश्चित। यो चाहिँ व्यवसायमा व्यापारमा अलिकति अनिश्चितताको स्थितिहरू बनिराख्नेछ। आय कम र खर्च अधिकको अवस्था पनि रहनेछ। परिश्रम बाट धन प्राप्ति आशा अनुरूप हुने छैन, तर गुजारा योग्य चाहिँ आउनेछ। परिवारमा तनाव र वैचारिक मतभेदको अवस्थाहरू सिर्जना हुनेछ। र उत्तरार्धमा भने जमिन जायदाद सम्बन्धीको केही अथवा व्यापार व्यवसायमा बाट केही लाभको स्थितिहरू मतभेदको बावजुद पनि, पारिवारिक मतभेदको बावजुद पनि लाभको स्थितिहरू साउनको महिनामा बन्छ तपाईँको लागि। त्यसै गरी भदौको महिना तपाईँको लागि कस्तो छ भने राशि स्वामी देवगुरु बृहस्पति तृतीय भावमा रहने भएको हुनाले शुभ कार्यमा व्यय हुने सम्भावनाहरू देखिएको छ। केही बिग्रिएका कामहरू बन्ने पनि सङ्केत गरेको छ र नयाँ कार्यहरूमा कोसाथ मिलजुली फल यो महिनामा तपाईँको देखिन्छ। भदौको महिनामा वाहन सुख सुविधामा खर्च हुन सक्छ, सुख साधनमा। उत्तरार्धमा अलिकति मानसिक तनाव र गुप्त चिन्ताहरूले सताउन सक्छ। यतिखेर तपाईँले भदौको महिनामा शिव चालिसाको पाठ गर्नुभयो भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। त्यसै गरी असोजको महिनामा पनि तपाईँको साढे साती मैले भनिराख्नु नपर्ला।
यहाँ व्यवसायमा अनिश्चितताको स्थितिहरू त रहन्छ नै तपाईँको। अनि आय कम र खर्च अधिकको अवस्था विद्यमान रहनेछ। वैचारिक मतभेद सहनु पर्नेछ र आफ्नै गल्तीले गर्दा केही तनावहरू उत्पन्न हुन सक्छ र परेशानीहरू जन्मिन सक्छ, दुःखहरू जन्मिन सक्छ, दुःखले जन्म लिन सक्छ। त्यसले गर्दा अलिकता भाव आवेगमा आएर, उत्तेजनामा आएर क्विक डिसिजन केही नगर्न सुझाव दिन्छु तपाईँलाई असोजको महिनामा। त्यसै गरी कार्तिकको महिना तपाईँको लागि कस्तो छ भने कठिन कार्यमा सिद्धि प्राप्त होला, निर्वाहयोग्य धन प्राप्तिको साधन बन्नेछ। अनि तर महिनाको अन्तिममा भने परिवारमा धर्म कर्मको कार्यमा खर्च अधिक हुने सम्भावनाहरू देखिएको छ। खुसीका अवसरहरू लिएर कार्तिकको महिना आएको छ तपाईँको लागि। त्यो पनि महिनाको उत्तरार्ध चाहिँ तपाईँको लागि खुसी लिएरै आएको छ। यो तपाईँको लागि राम्रो सन्देश हो। त्यसै गरी मङ्सिर साढे सातीको प्रभाव त रहिरहेको छ, विघ्न बाधा अप्ठ्यारा चुनौतीहरू त रहन्छ, तर आशा अनुरूप सफलता प्राप्त हुन त्यति छैन, तर मन उदासीन त रहन्छ। उत्तरार्धमा भने विवादास्पद मामलामा मानसिक तनावको कारणले गर्दाखेरि अलिकति बन्न आँटेको कामहरूमा तनावहरू आइदिन सक्छ। अनि कोही निकट व्यक्तिहरूसँग टकराव हुन सक्छ, ख्याल गर्नुहोला, परिवारजन होस् या मित्रहरू हुन् या बिजनेस पार्टनर हो। धनको खर्च अधिक रहने सम्भावना तपाईँको मङ्सिरको महिनामा रहेको छ। पुसको महिना तपाईँको राशि स्वामी वक्र पनि रहनेछन्, यहाँ खर्च अधिक रहनेछ। अनि उल्झनहरू एउटा छोड्यो अर्को, अर्को छोड्यो अर्को, उल्झनहरूले जन्म लिइराख्नेछ। अनि यसमा चाहिँ निर्वाहयोग्य धन विदेशी कार्यमा केही प्रगतिको सम्भावना देखिन्छ। सङ्घर्षबाट गुजारायोग्य धन प्राप्त हुन्छ र परिस्थिति यहाँ तपाईँको चाहिँ पुसको ऊबाटै बिस्तारै सुधार उन्मुख पुसको महिनाले देखाएको छ। अब तपाईँको माघको महिना भुवन भास्कर सूर्यनारायण एकादश भावमा, तपाईँको कुण्डलीमा एकादश भावमा सूर्यनारायणको गोचर हुनेछ। अनि यहाँ सूर्य 11मा शत्रु राशिमा शनिको राशिमा गोचर हुँदा सुख साधन अथवा वैभव ऐश्वर्य आदिको चिजमा तपाईँको चाहिँ सुख साधनका चिजमा धन खर्च हुने अनि आफन्तजनहरूमा मनमिटावहरूको स्थितिहरू बन्छ। दाईलाई कष्ट हुन सक्छ, काका ठुलबा दाईलाई कष्ट हुन सक्छ। अनि यसले तपाईँलाई अलिकता स्थानान्तरणको स्थितिहरू पनि सिर्जना गर्न सक्छ माघको महिना। तर समग्रमा अरू महिना पुस र माघ तपाईँको लागि शुभ देखिन्छ। त्यसै गरी फागुनको महिनामा सूर्यनारायण बाह्रमा टाउको समस्या, आँखाको प्रब्लमहरू हुनसक्छ, पितालाई कष्ट हुनसक्छ अनि तपाईँका कार्यक्षेत्रहरूमा केही विघ्न बाधाको सङ्केत गर्दछ। अनि बाह्रौँको सूर्य त्यति धेरै राम्रो मानिँदैन। त्यसैले गर्दा यहाँ उपाय म भिडियोको अन्तिममा भनिदिनेछु। फागुनको महिना सचेत होसियारी र क्विक डिसिजन नगर्न र जमानत नबस्न। यो महिनामा तपाईँ जमानत बस्नुभयो, जवानी बस्नुभयो, जिम्मेवारी लिनुभयो, उधारो चेक दिनुभयो, पक्कै तपाईँ फस्नुहुन्छ। यसमा ख्याल गर्नुहोला। चैतको महिनामा लग्नमा सूर्य खरमास त हुन्छ, तर लग्नमा सूर्य जहिले पनि लग्नमा सूर्यले शुभ फल प्रदान गर्छ। चैतको महिनाले नयाँ उत्साह, उमङ्ग, तपाईँको लाइफ पार्टनरलाई चाहिँ अलिकति कष्ट चोट आदिको सङ्केत पनि गर्दछ। तर तपाईँको कार्यक्षेत्रमा राज्यबाट लाभ लिन सक्ने, पोलिटिक्सबाट लाभ लिन सक्ने, मान्यजनहरूबाट तपाईँले चाहिँ अलिकता आशीर्वादहरू प्राप्त गर्ने, रोकिएका कार्य राज्यबाट मुद्दा मामिला केही छन् भने सुल्टिने अनि राज्यबाट केही रोकिएका कामहरूमा प्रगति हुने सम्भावना चैतले दिनेछ, जसले तपाईँको मनोबल उच्च बनाउनेछ। मित्रहरू, यो थियो तपाईँको लागि 2081 साल हरेक महिना वैशाखदेखि चैत्रसम्म कस्तो रहनेछ संक्षिप्तमा मैले हिन्ट्स दिएको छु। यहाँ सबैको एक एक पोठाको व्याख्या गर्दै गयो भने भिडियो धेरै लामो हुन्छ र मैले सर्टकटमा तपाईँलाई यसरी भनेको छु। अब आउनुहोस्, उपाय तपाईँले के गर्ने भन्दा उपाय हरेक बिहिबार केराको बोटमा पहेँलो चन्दन, पहेँलो फल, पहेँलो प्रसाद चढाएर पूजा गर्नुहोला। हरेक बिहिबार नुहाइधुवाइ गरेर अनि पहेँलो धागो बाँध्नुहोला। भगवान देवगुरु बृहस्पतिलाई चाहिँ कामना गर्नुहोस् अनि पिताको आशीर्वाद लिनुहोस्। यहाँ पूजा गरेर गइसकेपछि पिता पुरोहित कसैलाई चाहिँ ढोगेर आशीर्वाद लिनुहोस्, भाग्य बलियो हुनेछ, बदलिनेछ। शिव पूजा, शिवलिङ्गमा बेसार र केसरको जल चढाउने सोमबार सोमबार तपाईँले, अथवा बिहिबारे चढाउँदा नि हुन्छ। बेलपत्रमा ओम नमः शिवाय लेखेर बेसारको मसी बनाएर अथवा बेसार फिटेर बेलपत्रमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय एउटा तीन पत्ता भएको त्रिदल भएको बेलपत्रमा चाहिँ ओम नमः शिवाय लेखेर बेसारले लेखेर भगवान शिवलाई अर्पण गर्नुहोस्। दुःख नाश होस्, कष्ट नाश होस् भनेर तपाईँले विपत्तिबाट मुक्ति पाउनुहुनेछ, बिग्रिएको कार्यहरूबाट सफलता प्राप्त गर्नुहुनेछ, अनिष्टहरूबाट जोगिन र जोगाउनलाई ठुलो सहायक हुनेछ। यी उपायहरू गर्नुहोस्। अनि तपाईँले सबैभन्दा वर्षभरि नै शनिको साढे साती रहने भएको हुनाले शनिबारको दिनमा चरा चिडियालाई, कुकुरलाई खाना दिने गर्नुहोस्। अनि यसले तपाईँको शनि शान्त हुन्छन्। तेलमा आफ्नो फेसको छाया शनिबारको दिन अथवा शनिश्चरी अमावस्या औँसी, शनिबारी औँसी परेको अथवा सोमबारी औँसी परेको दिनमा सन्ध्याकालमा तेलमा तपाईँले चाहिँ यसरी आफ्नो छाया हेरेर शिरमा 7 पटक फलामको भाँडामा तेल राखेर अनि आफ्नो छाया पुरा अनुहार हेरेर अनि एन्टी क्लकवाइज शिरमा 7 पटक घुमाएर पिपलको फेदमा सन्ध्याकालमा राखिदिनुहोस्, बत्ती बाल्नुहोस्। पिपलमा दुधमा तिल मिसाएर पानीमा अलिकति गाईको चोहो दुध हाल्नुहोस्, त्यहाँ चाहिँ तपाईँले तिल, कालो तिल र मिश्री राखेर अनि पिपलको फेदा चढाएर पिपललाई प्रदक्षिणा गरेर आउनुहोस्, पछाडि नफर्किकन गरेर आउनुहोस्। शनि तपाईँको अनुकूल बन्नेछन्, जस्तो सुकै प्रतिकूल भए पनि। यो तान्त्रिक विधि हो, तर गरेर हेर्नुहोस्, धेरै राहत पाउनुहुनेछ। मित्रहरू, भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने पक्कै तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनु हुनेछ, मलाई माया गर्नुहुनेछ, धेरै साथीहरूसम्म पुर्याउनु हुनेछ, आफ्नो प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। तपाईँहरू मीन राशिका सबै मित्रहरूको लागि नयाँ वर्ष 2081 सुखद रहोस्, शुभ रहोस्, भगवानको कृपा र करुणा प्राप्त होस्। जय होस्, नमस्ते।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।